भेला भएको देख्दा।
अगाडि बढाउनुभन्दा पहिला हामी यो देशको राष्ट्रको आज राष्ट्रगान चाहिँ लाएर चाहिँ हाम्रो कार्यक्रम अगाडि बढाउँछौँ। राष्ट्रगानको लागि चाहिँ हाम्रा एकचोटि उठेर राष्ट्रगानमा सरिक भइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र राष्ट्रगान बजाइदिनको लागि म हाम्रो म्युजिकलाई धन्यवाद छ। र अब र यसै क्रम कार्यक्रम छँदैछ। विशेष गरेर आज शहीदहरूप्रति सम्मान गर्दै उहाँहरूलाई हामी सम्मान गर्नेछौँ र श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिका समिति सभा गठन कार्यक्रम अब हाम्रो औपचारिक रूपमै सुरु हुन लागिरहेको छ र सुरु गर्नका लागि चाहिँ आज हामी अलिकति फरक प्रकारले हामी सुरु गर्दैछौँ। र आजको कार्यक्रम चाहिँ हामी कार्यक्रम सुरु गर्नका लागि चाहिँ हामी हाम्रो श्रम दानको गीत हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ सबै मिली बनाउँ यो देश भन्ने गीतले चाहिँ हामी आज विशेष यो गीत गाएर सबैजनाले यो गीत गाएर चाहिँ आजको कार्यक्रम चाहिँ उद्घाटन हुनेछ। र यसको लागि चाहिँ हाम्रो साउन्ड सिस्टमका साथीहरूलाई यो गीत बजाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु र सबैजना एकचोटि उठेर नै है, सबैजनाले उठेर नै एकचोटि फेरि पनि अल्छी लाग्न सक्छ, उठेर नै यो गीत गाइदिनको लागि पनि म सबैजनामा अनुरोध गर्न चाहन्छु। गीत बजाइदिनको लागि चाहिँ म हाम्रो साउन्ड सिस्टमको साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
सबैलाई नाम त्यहीँबाट उठेर बोलाउनु र दान बाँडेर बोलाउनु। त्यो तिनीहरू छुटाउनु हुँदैन, यिनीहरूलाई छुटाउनु हुँदैन है। यिनीहरू केटा
यहाँ मलाई दिनु न, हजुर उठ्दै जाउँ न सबै।
सबै भन्नु यो बोलाउनु दान बाँडेर, ल दान बाँडेर बोलाउनु है।
हाम्रो
श्रम।
रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। नमस्कार सबैजना यहाँ उपस्थित सम्पूर्णमा म मुना राईको तर्फबाट श्रमवादी न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज इतिहासकै एकदमै भव्य सभ्य र यति राम्रो कार्यक्रममा सहभागी हुनुभएका यहाँ उपस्थित सम्पूर्ण आम धराने स्थानीय नगरवासी आमा बुबा दाजुभाइ दिदी बहिनीहरू लगायत धरान आसपासका विभिन्न क्षेत्रबाट हाम्रो यस कार्यक्रमलाई सहयोग साथ र समर्थन जनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म फेरि पनि पुनः एकपटक सेवा नमस्कार भन्न चाहन्छु। सबैभन्दा पहिला यहाँहरू समक्ष म आज यस कार्यक्रमको बारेमा केही भन्न गइरहेको छु। यहाँहरू सबैलाई मैले भन्नुभन्दा पनि अगाडि जानकारी भएकै कुरा हो। आज हामी इतिहासकै पहिलो एउटा उदाहरणीय कामको पहिलो खुड्किलामा उपस्थित हुन यहाँ आफ्नो सहभागिता जनाउनको लागि उपस्थित भइरहेका छौँ। आज हामी हाम्रो धरान नगर कार्य समितिको गठन गर्ने, श्रम संस्कृति पार्टीको गठन गर्ने प्रक्रियामा यहाँ कार्यक्रममा उपस्थित भइरहेका छौँ। सबैजनालाई म एकदमै एकदमै हार्दिक आमन्त्रणा या हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज जति पनि यहाँ हामीलाई हाम्रो यस नगर कार्य समितिको चयनको यस कार्यक्रममा उपस्थित हुनुभएकोमा सबैजनालाई म मेरो हृदयदेखि नै यहाँहरूलाई सबैजनालाई स्वागतम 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 भन्न चाहन्छु। आज हामी श्रम संस्कृति पार्टीको कुरा गर्दै गर्दाखेरि यहाँहरू सबैजनालाई मैले यस विषयमा केही भन्न पनि जरुरी छ। कतिपय यसलाई यो विषयमा ज्ञात नहुन पनि सक्छ। आज एउटै मात्र चाहिँ हाम्रो देशको राजनीतिक अवस्था र स्थिरतालाई स्थायित्व दिन र परिवर्तनको एउटा क्रान्तिको बिगुल फुक्नको लागि एउटै मात्र व्यक्तिको जन्म भएको छ यो भूमिमा र त्यो भूमि धरान हुनु पाउँदा हामी अत्यन्तै गौरवान्वित छौँ। र धरानको भूमिले हर्क साम्पाङ जस्तो छोरा पाउनु हाम्रो लागि इतिहासमै गौरवको विषय बन्न गएको छ। त्यसैले हामीले आफूले आफूलाई एकदमै गौरवान्वित महसुस गर्नुपर्छ र गरिरहेका छौँ जस्तो पनि लाग्दछ। त्यसैले यहाँ आज हजुरहरूको उपस्थिति रहेको छ भन्ने मलाई लाग्दछ।
आमन्त्रण गर्न चाहन्छु। अब तपाईँको एमाले काङ्ग्रेस माओवादी भनेको श्रम संस्कृति पार्टी हो, अब पनि नझुक्किनु होला। कृपया गरेर यो सभा मार्फत म जति पनि मार्क्सवाद, कम्युनिस्ट र लेनिनवादको सिद्धान्त बोकेर अझै पनि एमाले काङ्ग्रेस माओवादीमा हुनुहुन्छ, त्यो सिद्धान्तलाई व्यवहारमा उतार्ने काम श्रम संस्कृति पार्टीले गर्नेछ। त्यही भएर म यो सभा मार्फत पुनः एकपटक तपाईँहरू सबैजनालाई आउनुहोस्, हातेमाले गरेर अगाडि बढ्नको लागि पनि आग्रह गर्न चाहन्छु। श्रम संस्कृति पार्टी जसले श्रम गर्न सिकाउनेछ, जसले चाहिँ भुइँ मान्छेको आवाज उठाउनेछ, जसले पीडित वर्गलाई न्याय दिलाउनेछ, जसले सुशासनको प्रत्याभूति गर्नेछ र वास्तवमा हामी लोकतान्त्रिक सङ्घीय गणतन्त्र मुलुकको नागरिक हो भन्ने व्यवहारमा उतार्ने काम श्रम संस्कृति पार्टीले मात्र गर्नेछ। अब एउटै मात्र विकल्प आज आएर हामी यति राम्रो व्यवस्थामा हुँदाहुँदै पनि म एकपटक यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु, हामी यति राम्रो व्यवस्थामा हुँदाहुँदै पनि नेपालीले आज किन दुःख पाइरहेका छौँ? यही व्यवस्थाले विभिन्न देशहरू कहाँ पुगिरहेका छन् भने हामी नेपाली किन झन् झन् पछाडि परिरहेका छौँ? यसको एउटै मात्र जवाफ मसँग छ, त्यो भनेको हामीलाई विभिन्न पार्टी भए, विभिन्न सरकार भए, सबैले हामीलाई झुक्क्याउने र छल्ने काम भयो। त्यो काम कसरी भयो भने हेर्नुहोस्, सङ्घीयताको आभास कहाँ गर्ने? हामीले जबकि स्थानीय सरकारको हकमा स्थानीय स्रोत साधनको चाहिँ कन्ट्रोल हुँदैन भने त्यो सङ्घीयताको आभास हामीले कहाँ गर्ने? जब केन्द्रले बारम्बार हस्तक्षेप गरेर धरानलाई यो देशको चाहिँ भूमिमा पर्दैन भनेर आलोचना र अपमान र हेला गरिरहँदा सङ्घीयताको आभास गर्नुहुन्छ तपाईँहरू? एकपल्ट आफूले आफूलाई सोध्नुहोला। यस्तै हालत हो भने त धरानले छुट्टै राज्यको माग पनि गर्न सक्छ, हो कि होइन भन्नुहोस्? यदि केन्द्रले बारम्बार धरानलाई हेला गर्ने विभिन्न सरकारी निकायदेखि लिएर विभिन्न प्रशासनिक फाँटहरूदेखि लिएर आज धरानबाट सबै चाहिँ यहाँबाट निकालेर अन्यत्र ठाउँमा सारिन्छ भने यो जति विभेद केन्द्रले धरानलाई के गरेको होला? तर अब नेपालको व्यवस्था अवस्था परिवर्तन गर्ने र नेपाली जनतालाई सुशासनको निम्ति सुशासन के हो भनेर व्यवहारमा उतार्ने काम फर्कवादको सिद्धान्तले श्रम संस्कृति पार्टीले मात्र गर्नेछ। तपाईँहरू नझुकिनु होला। अब मलाई लाग्छ आजको यो जनमानस देख्दाखेरि अब धरानी जनता सचेत भइसकेका छन्। धराने हिजोको धराने होइन, एकपल्ट म फेरि भन्न चाहन्छु, धराने हिजोको धराने होइन, यो आज 21औं शताब्दीको यो डिजिटल जमानाको एआईको जमानाको धराने हो। त्यही भएर अब हिजोको दिनमा जस्तो मासु भातमा बिकेर अझै पनि एमाले काङ्ग्रेसमा चाहिँ झोला बोकेर हिँड्ने खालको धराने छैन जस्तो मलाई लाग्छ। आज यो भेलाले पनि यो कुरालाई स्पष्ट बनाएको छ। त्यसैले हाम्रो मेयर साहब।
तर मैले धेरै वर्ष पश्चात, धेरै सङ्घर्ष पश्चात, लाउरेको जीवनदेखि यता पश्चात हरेक पाइलामा हरेक राजनीतिको दृष्टिकोणलाई हेर्दै जाँदाखेरि आज म तपाईँहरूपट्टि समर्पित भएर दुई शब्द बोल्न पाउँदा सेवा भन्छु। फेरि मैले सोचेको पनि थिइनँ कि यो देशमा नयाँ नयाँ शक्ति भएर श्रमदानहरू उत्रिन्छ यो मैदानमा भनेर। तर हामी जति श्रमदानमा उत्रिन्छौँ त्यति नै हाम्रो शक्ति पनि बढ्दै जान्छ, त्यति नै हाम्रो देशको माया पनि हुँदै जान्छ, त्यति नै गद्दारहरूले चाहिँ देश खाएको भन्ने बुझिँदो रहेछ। त्यसले गर्दाखेरि सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूले यसरी हाम्रो देश बचाऊ, धरान बचाऊ अभियानहरूलाई एकदमै चुस्त दुस्त पार्नु भएको छ। धन्यवाद म भन्न चाहन्छु। त्योभन्दा अर्को कुरो, विडम्बना कुरो, पहिले मैले मेयर साहब भोटमा उठ्नुभन्दा अगाडि एक्लै कुदी हुनुहुन्थ्यो र श्यामचोकमा आउनुहुन्थ्यो र मैले उहाँको स्ट्याटस हेरेँ। त्यो हेर्दाखेरि मलाई कस्तो लाग्यो भने एउटा धरानमा पक्का पनि सुम्निमा पारुवाङको शक्तिले जन्माएको छोरा रहेछ भन्ने मैले भएर मैले समर्पित उहाँसँग जोडी बाँधेर म हिँडेँ। हिँड्दै जाँदाखेरि बाटोमा एक्लै दुईजना थियौँ, पछाडिहरू कोही छैन। तर हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै आजभन्दा 1 वर्ष, 2 वर्ष, 3 वर्षमा यति धेरै जनसङ्ख्या, यति धेरै माया गर्ने, यति धेरै शक्तिशाली बन्ने, यति धेरै धर्म र संस्कार संस्कृतिलाई झगडा गर्ने दाजुभाइ दिदीबहिनी भेला भएको देख्दा मलाई आत्माबाट फेरि पनि सेवारो भन्न चाहन्छु। सेवारो। हामी अब बन्छौँ, हामी गर्छौँ। म बुढो भए पनि मेरो पछाडिको भाइहरूले हामीले गरेको बाटोमा अवश्य हिँड्छ, हिँड्नै पर्छ र गर्नै पर्छ भन्ने आज यो माहौलले देखाएको छ। हामीमा होला काम गर्दै जाँदा टुटीफुटी केही अशब्द नराम्रो शब्द बोल्यौँ होला, कति झगडा गऱ्यौँ होला। त्यो झगडालाई चाहिँ हामी के सम्झिनुपर्छ भने त्यो झगडा नै हाम्रो मिलन हो, मेलमिलाप हो। आगो पनि नठोसी हुँदैन, त्यसले गर्दाखेरि मान्छे पनि झगडा नगरी देश बन्दैन। र आज माटो छुनु हामी सबै दाजुभाइ तथा दिदीबहिनीहरू यसरी उपस्थित भएका छौँ र हाम्रो मेलमिलाप यति राम्रो रहेछ भनेर त्यसलाई पनि सेवारो। त्यसले गर्दाखेरि म भन्छु, हामी बुढापाका मात्र नभएर अबको युवा केटाहरूलाई पनि माटो छुवाउनुपर्छ। नभए छुवाएन भने उनीहरूले माटोको माया हुँदैन। देशको माटो छुनु भने नै मायाको माटो हो। हामी पनि हिजो लाउरे भर्ती नहुँदाखेरि पहाडमा बस्दाखेरि बिहान एक डबका जाँड खाएर मात्र म हलो जोत्नु जान्थेँ। त्यो मात्रै नभएर तपाईँको सुर्ती नखाइ नसक्ने केटो खोस्टा र सुर्ती, झुला र चकमक गोजीमा हालेर बल्ल माला भेरेर म खेतमा उत्रिन्थेँ। मेरो आमाले भन्नुहुन्थ्यो, मेरो छोरालाई एक डबका जाँड छैन भने खेत जोत्नु सक्दैन भन्थ्यो। तर म खेत पनि जोतेँ, हरेक लड्दै गएँ, जुत्दै गएँ, अन्तमा म भर्ती भएर गएँ। त्यो भर्ती हुँदाखेरि आमालाई मैले बिदा दिँदाखेरि पहिले मेरो बिहे भइसकेको थियो, किनभने घर ठुलो, व्यवहार ठुलो, त्यसले गर्दाखेरि बाउले छिटो बिहे गरिदियो। घर दह्रो खाने, घर समाउने, घर खाने भन्थ्यो उसले। तर अहिले चाहिँ कसो कसो देख्दैछु, पक्का नै घर खाने आएको जस्तो लाग्छ। सेवारो फेरि पनि। त्यसले गर्दाखेरि त्यस्तो समयमा म अब घरमा गल्लामा पास भएपछि बाटोमा ओह्रालो झर्दा मेरो श्रीमतीलाई पुलुक्कै हेर्दा उसले मलाई बाई बाई भन्दैन थियो। अहिले त आए सुड्डा बाई भन्थ्यो, तर हाम्रो पालामा बाई बाई भन्दैन थियो। हाम्रो पालामा त के भन्थ्यो भनेदेखि चाहिँ बुढीले चाहिँ अलिकति मन दुखेको छ भने पछ्यौरी छट्ट ओढेर मुखमा पछ्यौरी टोकेर चाहिँ भित्र आत्माले बाई बाई भन्थ्यो क्या, त्यति बेला बाई बाई भन्थ्यो। अनि त्यति भएपछि म काम गर्ने खोला बरबोटे डाँडा पुग्दाखेरि यसो घरतिर हेर्दै मेरो श्रीमती त्यहाँ डिलमा उभिरहेको हुन्थ्यो, उभिरहेको थियो, उभिरहेको हुन्थ्यो। त्यस्तो बिछोड हुँदै म धरानमा आएँ। धरानमा पास भएर प्लेनमा उड्दा पनि मेरो श्रीमती त्यो डिलमा उभिरहेको थियो, उभिरहेको थियो। 3 वर्ष म बाहिर विदेश गएर आएँ, आउँदा पनि त्यो मलाई देख्दाखेरि त्यहाँ डिलमा उभिरहन्थ्यो। उसको पेटमा मायाको आँसु भरि बोकेर बसेको हुन्थ्यो, तर पोखाउन मिल्दैन थियो, पोखाउन मिल्दैन थियो, पोखाउन मिल्दैन। आज यो देश पनि त्यसरी रोइरहेको छ, यसरी आँसु ऊ भइरहेको छ। त्यो आँसुलाई पुछ्नको लागि अब हाम्रो स्वतन्त्र यो श्रम संस्कृति पार्टीले अब यसलाई चाहिँ आमाको आँसु पुछ्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यसले गर्दाखेरि हामी यत्रो जना भएका छौँ। अब यो थोरै मात्र हो, अझै विशाल हुँदै हिजोदेखि मेचीदेखि यस्तै विशाल थियो मेचीमा पनि, आज पनि अब यो एउटा सानो वार्डमा यत्रो विशाल छ भने धरान सबै यसरी विशाल हुँदै अगाडि बढेर हाम्रो यो जुन देशलाई परिवर्तन गर्नु भनेर अब हामी मात्र नभएर हाम्रा केटाकेटीहरू पनि लाग्नुपर्छ भन्दै म अब धेरै बोल्दिनँ होला। मेरो दुई शब्द बोल्यो भने त थुप्रै छ, अब हँसाउनु त थुप्रै छ, तर अलिकति बाँकी राख्दै म मेरो यो वक्तव्य चाहिँ यही अन्त गर्छु। सेवारो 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 भैँसरी सेवारो। कोही सम्धिनी देख्दैछु, कोही सोल्टिनी देख्दैछु, कोही दाजु देख्दैछु, कोही काका देख्दैछु, सम्पूर्णलाई फेरि पनि सेवारो।
हाम्रो कार्यक्रम भने अहिले सुरु भइसकेको छैन। हाम्रो थोरै समयलाई सदुपयोग गरौँ भनेर हामीले हाम्रो दत्त कुमार लिम्बू मामा, हाम्रो अग्रज दादाज्यू हुनुहुन्छ। गत साल अस्ति 79 सालको उपमेयरमा उम्मेदवार दिनुभएको थियो। तपाईँहरूले धेरैजनालाई थाहा नहुन पनि सक्छ है। र उहाँले 5000 प्लस, लगभग 5500 प्लस उहाँले उपमेयरमा उहाँले चाहिँ मत पनि प्राप्त गर्नुभएको थियो। र उहाँलाई फेरि पनि एकचोटि सबैजनाले जोरदार ताली दिएर स्वागत धन्यवाद दिउँ। र अहिले उहाँ चुनाव जितेदेखिकै।